लिइसकेको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले यो कर्कट राशिका व्यक्तिहरूका लागि 300वटा यस्ता महत्त्वपूर्ण भविष्यवाणी लिएर आएको छु, जुन हरेक व्यक्तिलाई जान्नै पर्नेछ। जीवनमा सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो छ, कर्कट राशि के हो, यसको बारेमा जान्नुपर्छ। मैले धेरै लामो कुरा नगरिकन भिडियोतिर लाग्नेछु र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँको बारेमा सोध्न चाहनुहुन्छ, रोग बिमारबाट प्रभावित हुनुहुन्छ, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, भूत प्रेत बाधा आदि कसैलाई छन् भने र विवाह, व्रतबन्ध, ग्रह स्वस्ति, शान्ति, पूजापाठ आदि एकाहा यसको बारेमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मैले कर्कट राशि लिएको छु। कर्कट राशि एउटा मात्रै राशिको मालिक हो र कर्कट राशि चौथो राशि हो। यस राशिका स्वामी चन्द्रमा र भगवान शिव हुन् र यो जलतत्व राशि हो। कर्कट राशिका व्यक्तिहरू निकै भावुक हुने गर्दछन् र परिवार प्रेमी हुने गर्दछन्। आमासँग यिनीहरूको गहिरो सम्बन्ध र प्रेम हुन्छ। चन्द्रमा मनको कारक भएका कारणले यिनीहरूको मन अलिकति चञ्चल हुन्छ र यदि उच्च राशिमा भए यिनीहरूलाई सफलता पनि मिल्छ, नीच राशिमा हुँदाखेरि यिनीहरूलाई अलिकति गाह्रो पनि हुन्छ। आमासँगको प्रेम भाव रहन्छ। घर परिवारलाई पहिलो र प्राथमिकता दिन्छन् कर्कट राशिका व्यक्तिहरूले। उनीहरू सन्देशशील हुन्छन्। सानो कुराले पनि यिनीहरूको मन दुख्न सक्छ र यसै गरी अरूको भावना छिटो बुझ्छन् र प्रेममा पनि धेरै समर्पित हुन्छन् र सबैलाई जोगाउन प्रयास गर्दछन् र कर्कट राशिका व्यक्तिहरू धेरै मायालु स्वभावका पनि हुने गर्छन् र परिवारको सुखमा आफ्नो खुसी देख्दछन् भने घर परिवारको वातावरण शान्त चाहन्छन् यिनीहरू। उनीहरू कल्पनाशील हुन्छन्। कर्कट राशिका व्यक्ति चन्द्रमाको प्रभावले मन परिवर्तनशील हुन सक्छ। यिनीहरूलाई कहिलेकाहीँ धेरै भावुक हुन पुग्छन् र विश्वासघात सहन गाह्रो हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई प्रेममा गहिरो भावना राख्छन्। यस्ता व्यक्तिहरू छिटो पग्लिन्छन् र विवाहलाई पवित्र सम्बन्ध मान्दछन् भने पति पत्नी जीवनमा भावनात्मक सम्बन्ध बलियो नै हुन्छ यिनीहरूको। र अर्को कुरा जीवनसाथीप्रति धेरै केयरिङ यिनीहरू हुने गर्दछन्। शङ्का गर्दा सम्बन्ध यिनीहरूको पनि बिग्रन सक्छ र बच्चाप्रति अत्याधिक माया यिनीहरूलाई हुन्छ भने सन्तान र भविष्यका लागि मेहनत गर्छन् कर्कट राशिका व्यक्तिहरू। र आमा बुबा हैन यिनको लागि विशेष गरेर एकदमै भावुक हुन्छन् र अर्को कुरा चाहिँ आमा बुबासँगको सम्बन्ध निकै प्रेम भाव बन्छ। घरबाट टाढा हुँदा यिनीहरूलाई एक्लो महसुस र एक्लो फिल हुने गर्दछ। र यसै गरी कर्कट राशिका जातक जातिकाहरू व्यक्तिहरू जति पनि हुनुहुन्छ दयालु स्वभावका हुन्छन्, अरूलाई सहयोग गर्न रुचाउँछन् भने गोप्य रूपमा दुःख सहन सक्छन्। यिनीहरू गोप्य रूपमा कसैलाई व्यक्त गर्दैनन्, आफ्नो दुःखहरू सहनमा चाहिँ विशेष गरेर सक्छन्। बाहिरी शान्ति देखिए पनि भित्री यिनीहरू देखिए पनि भित्री सोच चाहिँ धेरै नै हुन्छ। चन्द्रमाको कारणले मन छिटो बदलिन्छ भने पढाइ लेखाइमा स्मरण शक्ति यिनको राम्रो हुन्छ। इतिहास वा साहित्यमा रुचि राख्छन् भने कला सङ्गीतमा पनि यिनीहरू मन पराउँछन् र रचनात्मक क्षमता बलियो नै हुन्छ। शिक्षाले यिनीहरूलाई मेहनतले सफलता दिन्छ भनेदेखि कर्कट राशिका व्यक्तिहरूले ध्यान भङ्ग हुँदा पढाइमा समस्या आउँछ। भावनात्मक तनावले शिक्षा प्रभावित हुन सक्छ। विदेश अध्ययनको योगहरू राम्रो हुन्छ। घरको यादले विदेश, विशेष गरेर विदेशमा भावुक बनाउँछ। परिवारको साथ यिनीहरूलाई चाहिन्छ र कर्कट राशिका व्यक्तिहरू अलिकति सुरक्षित वातावरण खोज्छन् र पैसा बचत गर्ने बानी हुन्छ। घर जग्गा जमिन सम्पत्तिमा लाभ लिन सक्छन्। कृषि फर्महरूबाट लाभ लिन सक्छन्। व्यापारमा परिवारको सहयोग शुभ हुन्छ भने होटल, खाना वा घरसाई सम्बन्धी राम्रो हुन सक्छ। रेस्टुरेन्ट व्यापारमा शुभ फलको प्राप्ति हुन्छ। दुध वा पानीसँग सम्बन्धित, खेतीबारीसँग सम्बन्धित व्यापारमा लाभ हुन्छ। नोकरीमा जिम्मेवारीहरू धेरै प्राप्ति हुन्छन्। अरूको समस्या बुझ्ने क्षमता हुन्छ र स्वास्थ्य क्षेत्रमा राम्रो हुन सक्छ यिनीहरूलाई। र शिक्षण वा सामाजिक सेवामा सफलता मिल्छ भने मानसिक तनाव स्वास्थ्यको मुख्य समस्या हुन सक्छ भने पेटसँग सम्बन्धित रोगहरू धेरै हुन्छन् कर्कट राशिका व्यक्तिहरूलाई र पाचन समस्याहरू हुन सक्छ। छाती फोक्सो समस्याहरू आउन सक्छन्। चिसोबाट समाधान रहनुपर्छ। अनिद्राहरू धेरै हुन सक्छ र धेरै सोचाइले तनाव बढ्न सक्छ। भावनात्मक रूपमा तपाईँको चोटले स्वास्थ्य बिग्रन सक्छ। दुर्घटनामा पानीसँग सम्बन्धित सावधानी चाहिन्छ र यात्रा गर्दा सजग रहनुपर्छ यस्ता व्यक्तिहरूले। र सवारी दुर्घटनाबाट धेरै नै चोटपटक लाग्ने सम्भावना हुन्छ, त्यो कारणले बच्नुपर्छ। कर्कट राशिका व्यक्तिहरूलाई चन्द्रदोषले मानसिक बेचैनी दिन सक्छ। ध्यान, योग लाभदायक बढी नै छ तपाईँको लागि। र चन्द्रमाका लागि सोमबार शुभ हुन्छ। त्यसका कारणले गर्दा ओम सोम सोमाय नमः मन्त्र लाभदायक हुन्छ हजुरको लागि। सेतो रङ शुभ मानिन्छ र मोती धारण गर्दाखेरि चन्द्रमा उच्च भएमा मोती धारण गर्यो भने राम्रो हुन्छ। प्रेममा धेरै भावना दिने गर्दछ भने चोट पाए लामो समयसम्म सम्झिरहन्छन् र भुल्न सक्दैनन् र विवाहपछि परिवारलाई केन्द्रमा राख्छन् र जीवनसाथीको सानो कुराले पनि असर गर्न सक्छ र परिवर्तन शान्ति चाहन्छन्। बच्चाहरूप्रति प्रतिभाशाली हुन सक्छन्। सन्तानको शिक्षा राम्रो बनाउने यिनीहरू प्रयास गर्छन्। परिवारका लागि त्याग गर्न सक्छन् भने पैसा बचत गरेर भविष्यका लागि सुरक्षित गर्न चाहन्छन् भने घर सजाउन मन पराउँछन्। आफ्नो निजी संसारमा यिनीहरू एउटा बनाउन चाहन्छन्, सक्छन् पनि, पाउँछन् पनि। र अर्को कुरा सामाजिक रूपमा सम्मान पाउन सक्छन् र साथी काम विश्वासिला हुन्छन् भने गोप्य कुराहरू सजिलै सेयर गर्दैनन् र मानिसहरू चिन्न समय लाग्छ। प्रेममा विश्वास सबैभन्दा ठुलो कुरा हो र धोका पाए गहिरो चोट लाग्छ। वैवाहिक जीवनमा संवाद आवश्यकता हुन्छ र चुप लागेर समस्या बढाउन हुँदैन र भावनालाई खुल्ला रूपमा चाहिँ व्यक्त गर्न सिक्नुपर्छ र शिक्षा जीवन बदल्न सक्ने शक्ति हुन्छ र विदेशमा बसाई सम्भावना हुन्छ। विदेशमा भावनात्मक सङ्घर्ष हुन सक्छ र व्यापारमा धैर्यले सफलता दिन सक्छ। घर जग्गा कारोबार शुभ हुन सक्छ भने परिवार व्यापार लाभदायक हुन सक्छन् र महिलाहरू मातृमा भावना बढी बलियो हुन सक्छ कर्कट राशिका व्यक्तिहरूलाई र पुरुषहरू र परिवारको सुरक्षा केन्द्रित हुन्छन्। स्वास्थ्य, पेट, छातीको विशेष ध्यान दिनुपर्छ र खानपिन सन्तुलन राख्नुपर्छ। यस्ता व्यक्तिहरूले कर्कट राशिका व्यक्तिले भावनात्मक रूपमा तपाईँको खानपिनले मोटापा बढाउन सक्छ, तनाव धेरै हुन सक्छ, धेरै खाने बानी हुन सक्छ। नियमित रूपमा योग, ध्यान, मेडिटेसन तपाईँले गर्नैपर्छ। चन्द्रमा कमजोर हुँदा मन अशान्त रहन्छ। डिप्रेसनको सम्भावना कर्कट राशिलाई एकदमै बढी हुन सक्छ र परिवारबाट टाढा हुँदा उदासीहरू धेरै बढ्छ। घरको वातावरणले जीवनमा ठुलो प्रभाव पार्छ भने बच्चाहरूको सफलता जीवनको खुसी बन्छ यिनीहरूका लागि र वृद्ध अवस्थामा परिवारको साथ यिनीहरू चाहन्छन् र आध्यात्मिक जीवनको अन्त्यतिर बढ्न सक्छन् र धार्मिक यात्राले रुचि दिन सक्छ। र यसै गरी चन्द्रमा ग्रहको यस चन्द्र ग्रहको प्रभावले कल्पनाशील शक्ति यदि चन्द्रमा बलियो भएमा धेरै राम्रो बलियो हुन्छ र लेखन वा कविताका क्षेत्रमा पनि यिनीहरू राम्रो हुन्छन् र अभिनय वा सङ्गीतमा पनि प्रतिभा हुन सक्छन्। खाना पकाउन रुचि हुन सक्छ। होटल व्यवसाय सफलता प्राप्ति हुन सक्छ। घर निर्माण, इन्टेरियर क्षेत्रहरूमा लाभ हुन सक्छ। सन्तान भाग्यशाली हुन सक्छन्। प्रेम विवाहको सम्भावनाहरू धेरै हुन्छ र विवाह भावनात्मक रूप समझदारी आवश्यकता हुन सक्छ। परिवारको हस्तक्षेप समस्याहरू ल्याउन सक्छ। आफ्ना भावनालाई नियन्त्रण गर्न सिक्नुपर्छ र रिसभन्दा मौनतामा धेरै प्रकार यिनीहरू हुन्छ र मन दुख्दा एक्लिन सक्छन्। साथीहरूको समर्थन महत्त्वपूर्ण हुन्छ भने पानी नजिक यात्रा गर्दा यिनीहरूलाई समाधानी होसियार रहनुपर्छ यस्ता व्यक्तिहरू। र यसै गरी समुद्र वा नदीमा सम्बन्धित काम शुभ हुन सक्छन्। स्वास्थ्य चन्द्रमाको प्रभाव धेरै हुन्छ र अनि निद्रा राम्रो भए स्वास्थ्य पनि राम्रो हुन्छ। मानसिक शान्ति सफलताका लागि आवश्यकता हुन्छ। पढाइमा निरन्तरता राख्नुपर्छ कर्कट राशिका व्यक्तिहरूले। घरको वातावरण राम्रो भए भाग्य चम्किन्छ। परिवारको आशीर्वाद महत्त्वपूर्ण हुन्छ कर्कट राशिका व्यक्तिहरूलाई र कर्कट राशिका व्यक्तिहरूलाई प्रेमको कमी धेरै पीडादायक हुन सक्छ। आफ्नो प्रियजनको रक्षा गर्न लड्न सक्छन्। आर्थिक रूपमा सुरक्षित हुन चाहन्छन्। पैसा भावनात्मक रूपमा सुरक्षासँग जोडिएको हुन्छ र व्यवसायमा पारिवारिक नामबाट सफलता मिल्न सक्छ र नोकरीमा विश्वासिलो कर्मचारी हुन्छन्। सहकर्मीको भावना बुझ्न सक्छन् र प्रतिनिधि भन्दा पनि तपाईँको लागि सेवा गर्न रुचाउँछन् र सामाजिक सेवा क्षेत्रमा सम्मान पाउन सक्छन्। बच्चाहरूको उपलब्धिमा गर्व हुन्छ र वृद्ध अवस्था परिवारको साथमा बस्न चाहन्छन् र घर छोड्न मन नपर्न सक्छ यिनीहरूलाई। विदेश गए पनि घर फर्कने सोच यिनीहरूको विशेष गरेर हुन सक्छ र जीवनमा धेरै भावनात्मक उतार चढावहरू आउँछन् र चन्द्रमाको कला जस्तै मन बलियो हुन्छ यिनीहरूको। र कर्कट राशिका प्रमुख समस्याहरू के के हुन् अब त्यसको बारेमा बुझ्नुहोला। कर्कट राशिको समस्या अत्याधिक भावुकता हुनु अनि समाधानका लागि ध्यान आत्मनिर्माण गर्नु अनि शङ्का गर्ने बानी यो समस्या हो। समाधान खुल्ला एकदमै तपाईँको लागि खुल्ला संवाद गर्नु। समस्या भनेको अर्को विगत सम्झेर दुखी हुनु, समस्याहरूका बारेमा बताउँदैछु। वर्तमानमा बाँच्ने अभ्यास गर्नु अनि परिवारको तनाव धेरै लिनु, शान्तिपूर्ण संवाद गर्नु, पेटका रोगका कारणले नियमित खानपिनमा समस्याहरू अनि अनिद्राको समस्याहरू, रातिमा चाहिँ तपाईँको अब ध्यान एवं प्रार्थना यो चाहिँ समाधान हुन्छ। तपाईँको अलिकति समस्या भनेको डिप्रेसनको समस्याहरू धेरै हुन्छ। समाधान सकारात्मक मानिसको समय, सकारात्मक मानिससँग समय बिताउने हो भने समस्या समाधान हुन्छ। समस्यामा सम्बन्धमा गलतफहमी अनि समाधानमा भावना रूपमा स्पष्ट व्यक्त गर्ने, समस्यामा काम ध्यान नदिनु अनि समाधान भनेको दैनिक योजना बनाउने, समस्या भनेको आर्थिक डर अनि समाधान भनेको बचत र योजना अनि समस्या भनेको अत्याधिक संवेदनशीलता अनि समस्या अब समाधान भनेको आत्मबल बढाउने हो भने र समस्या भनेको चन्द्रदोष। अनि समाधान फेरि सोमबारको व्रत र पूजा गर्यो भने हुन्छ। अनि समस्या परिवारबाट टाढा हुँदा दुखी हुने, अनि समाधान नियमित रूपमा सम्पर्कमा रहनु पर्यो। अनि अर्को कुरा चाहिँ समस्या के छ भन्दा धेरै सोचाइ गर्ने, त्यसमा चाहिँ तपाईँले योग, ध्यान, मेडिटेसन गर्नु पर्यो। अनि समस्या अर्को के छ भन्दा पेटमा प्रेममा चोट पुग्नु, यसमा चाहिँ आफूले धैर्यता राख्नुपर्छ। कर्कट राशिका मानिसहरू धेरै दयालु हुन्छन्, उनीहरू भावनाले निर्णय गर्न सक्छन् र व्यापार व्यवसायमा यिनीहरू धैर्यताले सफलता दिन्छ। घर जग्गा जमिन क्षेत्रमा पनि यिनीहरूको राम्रो हुन सक्छ। विदेशबाट धन प्राप्ति हुन्छ। शिक्षा क्षेत्रमा ठुलो आधार हुन्छ। सन्तान सफल हुन्छन् भने परिवार जीवनको केन्द्र हो कर्कट राशि। त्यसका कारणले जीवनसाथीको साथ भाग्यले बदल्न सक्छ। चन्द्र बलियो हुँदा जीवनमा उज्यालो हुन्छ। कमजोर चन्द्रमाले मन अशान्त बनाउँछ र धनले चाहिँ ध्यानले चाहिँ आकर्षण शान्ति दिन्छ भने र अर्को कुरा मोती धारण गर्नुहोला, लाभदायक हुन्छ। दुध दान गर्नु शुभ हुन्छ। आमाको सेवा गरे सेवा एकदमै भाग्य चम्कन्छ कर्कट राशिको लागि। धार्मिक कार्यमा रुचि बढ्छ भने जीवनको उत्तरदायीमा आध्यात्मिक शक्तिहरू बढ्छन् र सामाजिक सम्मान मिल्छ। मानिसहरू उनीहरू विश्वास गर्छन्। घरको सुख सबैभन्दा ठुलो खुसी हो र यिनीहरूका लागि जस्तै जति पनि हुनुहुन्छ उहाँहरू कर्कट राशिको व्यक्तिहरू आफ्नो भावना लेखनमा व्यक्त गर्न सक्छन्। उनीहरू राम्रो कथाकार हुन सक्छन्। बालबालिकाको राम्रो सम्बन्ध हुन्छ। परिवारमा एकता कायम राख्न चाहन्छन् कर्कट राशिका व्यक्ति र चन्द्र ग्रहको प्रभावले कलात्मक प्रतिभा दिन्छ। पानीको नजिक बस्न मन पराउँछन् भने विदेशमा पनि परिवारको याद धेरै आउँछ यिनीहरूलाई। जीवनमा भावनात्मक रूपमा सिकाइ धेरै हुन्छ। साथीहरू परिवार जस्तै मान्छन् र आफ्नो घरलाई नै स्वर्गीय बनाउन चाहन्छन्। प्रेममा सुरक्षित खोज्छन् भने पैसाभन्दा भावना ठुलो मान्न सक्छन् र आर्थिक उतार चढाव आउन सक्छ। बचतले जीवन सुरक्षित बनाउन सक्छ। बच्चाहरूबाट खुसी प्राप्त हुन सक्छ। नीति नियमबाट वृद्धावस्थासम्म सुख मिल्छ र जीवनमा एकपल्ट ठुलो भावनात्मक परिवर्तन आउन सक्छ। घर परिवार विशेष गरेर घर परिवर्तनको योग हुन सक्छ। समुद्री यात्रा लाभदायक हुन सक्छ। जल तत्वसँग भाग्य जोडिएको हुन्छ। भावनात्मक निर्णयहरू समाधानी चाहिन्छन् भने धेरै विश्वास गर्दा धोका मिल्न सक्छ। मित्र चयन गरेर मात्र अगाडि बढ्नुपर्छ। नोकरीमा स्थिरता चाहन्छन् यिनीहरू। व्यापार व्यवसायमा विशेष गरेर भावनात्मक निर्णयहरू यहाँहरूको नगर्नु राम्रो हुन्छ। विवाहपछि जिम्मेवारीहरू बढ्छ र पति पत्नी बिचमा सम्मान आवश्यकता छ। परिवारका कारण करियरमा प्रभावित हुन सक्छन्। सन्तुलन सिक्नुपर्छ र स्वास्थ्य मानिस पक्ष धेरै महत्त्वपूर्ण हुन्छ र तनावले शरीरमा असर गर्छ। अनि चिसोबाट यिनीहरू पानीबाट रोगहरू सम्भावना धेरै हुन्छन्। छातीको समस्या रहन्छ, एलर्जी रहन्छ, पेटमा ग्यास अपचित एकदमै बढी हुने हुन्छ र भावनात्मक रूपमा खानपिनले मोटोपा बढ्न सक्छ र नियमित रूपमा दिनचर्यामा आवश्यकता हुन्छ। परिवारको यात्रा सुखद हुन्छ। घरबाट व्यापार व्यवसाय यिनीहरूको लागि शुभ हुन्छ। अनि अर्को कुरामा चाहिँ महिला मातृ बलियो हुने भएका कारणले पुरुषहरूको पनि एकदमै केयरिङ धेरै हुन्छ। सन्तानको उपलब्धिले जीवनमा सफलता र वृद्धावस्थासम्मै घरमा समय बिताउन मन लाग्ने र परिवारको साथ ठुलो औषधि हो यिनीहरूको लागि र धार्मिक गीतमा भजनमा पनि यिनीहरूका लागि राम्रो हुन्छ। यिनीहरूका लागि है एकदमै पोजिटिभ हुन्छ, एकदमै राम्रो हुन्छ। र यसै गरी आध्यात्मिक धर्मको यात्राले मन शान्ति बनाउँछ। धार्मिक गीत भजनहरू यिनीहरूलाई मनपर्छ र चन्द्रमाको पूजा गरे लाभदायक हुन्छ र सोमबारको शिवको पूजा गर्दा शुभ हुन्छ। जलदान पुण्यदायी फलको प्राप्ति हुन्छ। मातापिता सेवा भाग्य चम्काउने उपाय हो र कर्कट राशिका मानिसहरू सहनशील हुन्छन् र तर भावनात्मक रूपमा चोट गहिरो हुन्छ। प्रेममा विश्वास अत्यन्त आवश्यकता हुन्छ र बच्चाहरू शिक्षा राम्रो बनाउने प्रयास गर्दछन्। परिवारका लागि त्यागी र तयार हुन्छन् भने चन्द्र बलियो हुँदा प्रतिष्ठा मिल्छ। सामाजिक क्षेत्रहरूमा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ धेरै सफलता मिल्छ। महिलाहरूबाट सहयोग प्राप्ति गर्छन्। विदेशमा पनि घर बनाउने सपना हुन्छ। जीवनमा घर परिवारको मुख्य आधारमा प्रेम केन्द्रित राखेर परिवारमा सुरक्षा जीवनको केन्द्र हो र मन शान्त हुँदा भाग्य बलियो हुन्छ। क्रोध र दबाएर राख्नु ठिक हुँदैन र भावना व्यक्त गर्न सिक्नुपर्छ। बच्चाहरूले जीवनमा गर्व दिलाउँछन् र वैवाहिक जीवनमा धैर्यले सुख मिल्छ भने परिवार स्वास्थ्यमा नियमित रूपमा पानी धेरै पिउनुपर्छ। निद्रा राम्रो अत्यन्त आवश्यकता छ। ध्यानले मानसिक रोगहरू पनि बचाउँछ। कर्कट राशिका मानिसहरू स्मरण शक्ति बलिया हुन्छन् तर विगत सम्झने बानी धेरै हुन्छ, त्यसले दुःख दिन्छ। पुरानो सम्झनाले खुसी वा दुखी दुवै हुन सक्छन् र सङ्गीतले मन शान्त बनाउँछ यिनीहरूको। र अर्को कुरा चाहिँ नियमित रूपमा पूजा लाभदायक हुन्छ। औँसीको दिन यिनीहरूको मन एकदमै कमजोर रहन्छ। घरमा शान्त वातावरण राख्नुपर्छ। परिवारसँग भोजन गर्नु शुभ हुन्छ। भावनात्मक रूपमा सन्तुलन जीवनको मुख्य पाठ हो र वृद्ध अवस्थामा आध्यात्मिक ज्ञान बढ्छ र जीवनका अनुभवहरूलाई मार्गदर्शन दिन सक्छन्। समाज आदरणीय बन्न सक्छ। घर परिवारको इतिहास जोगाउन चाहन्छन्। आफ्नो संस्कारलाई महत्त्व दिन्छन्। जीवनको अन्त्यतिर शान्ति खोज्छन्। आफ्नो प्रियजनसँग समय बिताउन चाहन्छन् भने र आफ्नो प्रियजनसँग समय बिताउने सन्तान परिवार अन्तिमसम्म सहारा बन्न जान्छ यिनीहरूको र प्रेमको शक्ति जीवनभर साथ रहन्छ। भावनात्मक रूपमा बुद्धिमान विशेषता हुन्छन्। कर्कट राशिका मानिसहरू अरूको दुःख बुझ्न सक्छन् भने दयालु र एकदमै हृदयका कारण सम्मान पनि पाउँछन्। जीवनमा धैर्य, प्रेममा सफलता दिन्छ भने चन्द्र ग्रह जीवनभरि प्रभावशाली रहन्छ। पानी र घर परिवारसँग जोडिएको हुन्छ। मानसिक शान्ति सबैभन्दा ठुलो धन हो र पारिवारिक आशीर्वादले सफलता दिन्छ। प्रेम, सुरक्षा र भावना जीवन आधार हुन् र कर्कट राशिका मानिसहरू प्रेमबाट संसार जित्न सक्छन्। जीवनको मुख्य शिक्षा भावनालाई शक्ति बनाउनु। कर्कट राशिको जीवनको मूल मन्त्र भनेको प्रेम, परिवार र सुरक्षा, शान्ति हो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर हामी फेरि अर्को भिडियोमा तपाईँहरूसँग जोडि।